एभ्रिवान, सेवा नमस्ते सम्पूर्ण साथीहरूमा। I hope तपाईहरू सन्चै हुनुहुन्छ होला र म पनि एकदम एकदम एकदमै सन्चै छु। अनि आज पनि नयाँ दिन अनि नयाँ भ्लग लिएर आइसकेको छु। मेरो भिडियोलाई चाहिँ अन्तिमसम्म हेरेर साथ दिनुहोला भन्दै आजको मौसम भन्नुपर्दाखेरि चाहिँ एकदमै क्लियर छ, सफा दिन भइरहेको छ, घाम टिनिनिनिनी लागिरहेको छ। यति बिहानै भन्नुपर्छ, बिहानै घाम डेन्जर लागिरहेको छ। अनि अरू दिन चाहिँ चिसो हुन्थ्यो, आज चाहिँ एकदम तातो छ। अनि आज चाहिँ अघि बिहानै उठेर मैले आधी सोर काम गरिसकेँ, अब आधी काम गर्नु बाँकी छ। म चाहिँ मामहरू पकाइसकेर चाहिँ तरकारीको लागि दाल बसाएको थिएँ। अनि बारीतिर यसो सागहरू के पस्यो आँखामा, सागहरू टिप्नु जानु पर्यो भनेर सोचिराखेको छु। अब म साग टिप्नु जान्छु, हेर्दै गर्नुहोला। हाम्रो बारीमा खासै साग चाहिँ छैन, अस्ति नै साग टन्नै थियो। यो लसुन बारीभित्र भएको कारणले गर्दाखेरि चाहिँ लसुनले पुरा डिस्टर्ब गरिराखेको थियो। अनि मैले उखालेर गुन्द्रुक लगाएँ, अनि हल्का होला सागहरू, अनि म त्यही टिप्नु जाँदैछु, हेर्दै गर्नुहोला। म चाहिँ यो बाटो हुँदै झर्छु साग टिप्नु। हाम्रो सुँगुरेहरू के गर्दैछ, चारो खाएर मस्त यहाँनिर सुतिरहेको रहेछ दुईटा सुँगुर। अनि म चाहिँ यहाँ तलतिर साग टिप्नु जाने। जिन्दगीको गोरेटोमा भात तरकारी नखाई पनि बाँच्न नसकिने। ए ममा भात तरकारी नि, भात त हुन्छ, तरकारी के पकाम पकाम हुन्छु म चाहिँ सधैँ। मेरो आमा अहिले केले साह्रै डिस्टर्ब गरिरहेको छ। अनि तरकारी चाहिँ के पकाम पकाम जहिलेकै हो मेरो यो, के पकाउनु पकाउनु भन्ने चाहिँ जहिले नै म सम्झिन्छु, आज मात्रै होइन। मै हो नि त बिहानको पनि माम तरकारी पकाउने, बेलुकाको पनि माम तरकारी मैले बनाउने हो। के बनाउनु बनाउनु हुन्छ, एउटै खालको बनाइराखिदिउँ भन्दाखेरि पनि ए नमिठो हुने कि एउटै खालको 10 चोटि पकाउँदाखेरि। अनि आज चाहिँ दाल र साग पकाउनु पर्यो भनेर हिजो चाहिँ आलु र गुन्द्रुक बनाएको थिएँ, आज चाहिँ दाल र साग पकाउँछु भनेर सोचिराखेको छु। म चाहिँ फाइनली लसुन बारीमा आइपुगिसकेको छु। सबै कुखुराहरूले कोटाइसकेछ मेरो यहाँ के के छ। म चाहिँ फाइनली मेरो लसुन बारीमा आइपुगिसकेको छु। भर्खरै यत्रो यत्रो हुँदै गरेको नि हेर्नु नै, कुखुराहरूले सबै गरेर कोटाइदिएर यो झारहरू पनि केलाउने बेला एकदमसँगले भइरहेको छ कि म जहिले के काममा भुलिन्छु भुलिन्छु के, यो कामहरू पनि गर्नुपर्ने छ। फाइनली हाम्रो साग चाहिँ यस्तो छ। अस्तितिर त अलिक राम्रो राम्रो थियो कि, ठुलो ठुलो पत्ता भएको, अलिक लसुनहरूलाई चाहिँ यता भित्र थियो, अनि त्यहाँदेखि लसुन प्याजलाई पुरा डिस्टर्ब गरिरहेको थियो र मैले सबै उखालेँ। अब म यहाँदेखि स्टार्ट गर्छु। एक छाक त छ गाउँ बस्तीमा, तल्लो घर माथिल्लो घर मागेर खाँदाखेरि पनि पाउनु त पाइन्छ के। साग सब्जीहरूको त टेन्सन नगर्दा नि हुन्छ, तर खाँदा खाँदा वाक्क दिक्क लाग्छ के एउटै सब्जी। अनि मेरो चाहिँ यस्तो छ है साग सब्जी चाहिँ खासै राम्रो होइन, अस्तितिर त पुरा राम्रै थियो। सबै मैले त बिच बिचतिर टन्नै थियो के, मैले सबै झिकेर आमाले पनि गुन्द्रुक लगाउनु कान्छी, गुन्द्रुक लगाऊ पछि आलुसँग खानु मिल्छ भनेर भन्नुभयो। अनि मैले नि लौ न त भनेर टिपेर गुन्द्रुक लगाइहालेँ। यो यत्रो यत्रै थियो यो बिच बिचमा, यो एउटा चाहिँ मैले राखेको के, यसलाई नि सबै जुटाउनु पर्छ। यो कामै छैन यहाँभित्र राखेर सबै लसुन प्याजले डिस्टर्ब हानेर यतिले भन्दा पुग्छ पनि होला। फाइनली है साथीहरू, मैले चाहिँ साग टिपिसकेको छु, तपाईँहरूले हेर्नु सक्नुहुनेछ। अब घरमा लगेर यसलाई चाहिँ मजाले धोएर काटेर भुट्छु। अब चाहिँ म घर लागेको। हाम्रो घर चाहिँ उहाँ माथि छ, अलिकति तल चाहिँ हाम्रो यो करेसा बारीहरू।
अनि हाम्रो घर चाहिँ यही हो, अहिले देखिराखेको हाम्रो घर चाहिँ किचन हो। अनि यहाँ पर यो चाहिँ मैले केराउ रोपेको थिएँ, यो हरियो चाहिँ भर्खरै फुल्दैछ। अनि फलेपछि यसको नि तरकारी बनाएको देखाउँछु तपाईँहरूलाई है। अब चाहिँ घर लागेको। अब चाहिँ यो सागलाई मजाले धुनु पर्यो, अनि चाहिँ भुटपाटे हान्नुपर्छ काटेर। सागको सिजनमा सागको साग, अहिले हाम्रो पहाडतिरको तरकारीको सिजन चाहिँ साग छ, हल्का आलु छ, अनि इस्कुस टन्नै छ। अहिले त इस्कुसको त राम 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 राम। अनि अहिले सुरु सुरुमा रोप्नेहरूको मटर पनि भयो होला। मेरो चाहिँ ढिलो रोपेको खासै भएको छैन, भन्दा तल नै बारीको चाहिँ हल्का भएको छ, उयाको चाहिँ खासै भएको छैन। अनि अहिले तरकारीको दाल हो हाम्रोतिर चाहिँ बोडीको दाल अहिले एकदम फेसन। बोडीको दाल बारीभरि बारीभरि छ।
देखाउनु हम्पा गर हम्पा सरी सरी।
कस्तो हौ, कहाँदेखि चाहिँ आउँछ हौ कपालहरू पनि, सायद मेरै कपाल हुनुपर्छ। ल हौ,
किनेमा र साग हो त।
दाल त्यत्रो पकाइराखेको कुकरमा बिहानभरि सिटी मारेको याद छैन तपाईँलाई?
अनि केसँग खाने दाल र साग?
दाल र साग खानुपर्छ।
टुक्कामा टिप्दा
आज त कपाल पनि नुहाइ पठाउँछु।
किनेमा पनि दह्रो पकाउनु भएको थियो है।
किनीमा त हुनु पर्यो नि।
ला मजाले नखै भयो। के गर्ने अब, झान्ने हो?
अब झन् साग पहिला भुट्ने कि अनि दाल लगाइदिने त्यसैमा।
लु झान्नु, म चाहिँ अब पाना लगाएँ है। ल भयो अब।
हजुर दाजु, साग लगाएपछि चट्ट खाने नि हो दाजु। दाजु
लडेर
तरकारी धुँदैछौ?
हजुर दाजु कता जानुभयो आज?
बस्नु
यतै नै हो।
लु पस्दै गर्नु
ए पस्नु है दाजु।
अब कति दुःखमा मात्रै बस्नु, आजदेखि त गाउँ पनि हुन थालेको।
अनि घुम्नुपर्छ त, दुःख सबैलाई हुन्छ नि दाजु।
ठिकै छ दाजु, दुःख सबैलाई पर्छ, एकैछिन हो।
खोइ त म पहिले गइहाल्छु, ढिलो भइसक्यो दाजै। बस्नु न, गफसफ लगाउँदै गर्नुहोस् बुहारी नानीसँग चाहिँ नि।
हुन्छ। भन्ने म हतार हतार छ यहाँ, त्यो किरो ढक छ, त्यो भोलि अब सुँगुर काटेर लान्छ, किलो ढक पो झारिदिनु पऱ्यो भनेर।
एहे किलो ढक कहाँ पो छ फेरि है।
उहाँ छ यता यता साइडमा।
लु पस्नु, यसलाई पनि निकाल्नु पर्ने हुन्छ।
अब भोलि सुँगुर काटेर लान्छ, पर्सिको बिहे, अनि किलो ढक त खोजिराख्नु पऱ्यो भनेर निस्केको हौ।
ए अँ दाजु हो नि। ए लु ठिकै छ दाजु, ठिकै छ।
दाजै बसौँ न, ढुसीहरू खाउँ बिचमा।
सुँगुरको भोलि मात्रै सुँगुर काट्ने रहेछ, सुँगुरको मासुसँग खाने साग चाहिँ यहाँ छ।
साग त मेरोमा छ नि अझै झन् त्यसो त।
खानु त खाने, तर कसरी उपलब्ध हुन्छ कि हुँदैन यार।
सुँगुरको मासु भोलि त सुँगुरको मासु खानु पाइने रहेछ त त्यसो भए। लु है साथीहरू, कसलाई मनपर्छ कोदोको जार? जार भने पनि छ्याङ भने पनि हामी चाहिँ हाम्रो राई भाषादेखि चाहिँ उमाक भन्छ। अनि म चाहिँ अब जार छान्नुको लागि स्टार्ट गर्दैछु। कसलाई मनपर्छ हाम्रो घरमा यस्तै मिठो जार खानु मन छ भने चाहिँ हाम्रो घरमा आउनु होला है। तपाईँहरूलाई welcome छ हाम्रो घरमा जार खानुको लागि चाहिँ। यो चाहिँ हाम्रै घरमा फलेको लोकल अर्ग्यानिक कोदोको जार हो।
के पो छान्दै हुनुहुन्छ, के गर्दै हुनुहुन्छ हौ? लु
जार छानेको उमा हाम्रो घरको एकदम लोकल अर्ग्यानिक। मेरो छोरी पनि यो कोदोको जार अर्कोपट्टि छिची अर्को मैला छ, ए हुन्छ होला। अब मेरो छोरी नै कस्तो मन पराउँछ के हो, यो हो नि त राइनी। सिगान पनि पुछिदिनु पर्ने बेला भएछ। लु है साथीहरू, हाम्रो त बच्चैदेखि है सबैले जार मन पराउँछ। लु हाम्नु गरिदेऊ। यसरी खानुपर्छ के जार भनेको चाहिँ, हो कि होइन छोरी? जार खाइएन भने त राइनी भएको कामै छैन नि। नि हाम्रो त बिहानदेखिकै जार चलाइन्छ, जार छान्नुपर्छ बिहानै उठ्नु बित्तिकैदेखि।
लु अनि
बनाइदिनु न भिडियो।
फेरि अरे
ए भगवान्, पल्लो धारा खाली छ। यसरी खानुपर्छ। अब म तपाईँहरूलाई जार कसरी खान्छ त्यो पनि सिकाउँछु ल, कसरी जार खानुपर्छ भनेर तपाईँहरूलाई थाहा छ कि थाहा छैन भन्दै गर्नु। यहाँभित्र चाहिँ बाकुलो के भन्नु हौ यसको नाम चाहिँ
वासिम
वासिम छप्पनीदेखि तल झरिसकेको छ।
उल्टो साह्रै भयो त।
Sorry, oh my goodness, sorry.
नि त।
लु त मेरो छोरीको यहाँ भिडियो बनाइदिनु त। लु लु, यी हेर्नु जार, मुखमा पनि जार, जारको लोप यसरी गर्छ के मेरो छोरी चाहिँ। मिठो गेस गर्दैन यस। ल फेरि खाएकै छोरी काम लाग्छ। ल
त्यतिकै छ, 9 बजी कति बजिसक्यो, कति बजे भन्नु?
यसले चाहिँ यसरी गर्दाखेरि चाहिँ टाउको दुख्दैन अरे के। यो अलिकति
ए आमा हो,
नानी एकछिन मैले दाउरा परालेर काटेर।
सन्कायो,
टक्कैको गुलियो न गुलियो छ।
स्वाट्टै बनाइहाल्यो त फेरि
ल लु लु, अब अचार टक्कसँगले बनाउँछु म। यतिले भने पुग्छ होला कि
पुगिहाल्छ नि। ल
भन्दा नि
अलिक पानी हालौँ, बाकुलो भयो भने त जुङ्गामा अल्झिने जस्तो छ त आधी उधी त।
जुङ्गामै अल्झोस् न। यसरी गर्दा चाट्दै खानु परेन,
अलिक पानी हालौँ, बाकुलो।
त्यतिकै हुन्छ। एकछिन यो मुला पनि
ओहो, अब
यसको चाहिँ अचार बनाउने के।
बरसले खै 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 बनाउने हो।
एकछिन
के मागेको नानीले हिमालयले
अनि
एकछिन भिडियो बनाउँदैछु,
हुन्छ यो म्युजिक हालिदिनु नि, गरेको गरेकै छु।
म्युजिक नहाल्ने के त अलरेडी भइरहेको छ।
लु 5 मिनट भने 3 मिनट भयो ल।
अब 4-5
अनि यसको चाहिँ के के मिसाएर चाहिँ
सानो खालको भेन्टा, मतलब हामी चाहिँ बेलायती भन्छौँ, अनि बेलायती अनि खोर्सानी अनि यो भन्दा अहिले यसको बोक्रा तास्छु म भित्र लगेर, अनि फेरि धुन्छु। यसरी ग्रेट गर्दाखेरि चाहिँ अति उत्तम के अचार। यता चाहिँ बेलायतीको अचार पनि मैले गरिसकेको छु। यो चाहिँ यसरी गरिन्छ भने चाहिँ खानु पनि मजा। यस्तोले फेरि हात काट्यो भने अर्को मुला चाहिँ है ज्यादा पो हुन्छ कि क्या। र ओको चाहिँ बिरोसी सुमकाटाट, सुमकाटाटला भन्यो मलाई, सुमकाटाट भनेको तिनवटा तिखालाल हाल्नुपर्छ। तिखालाल, तिखालाल भनेको थाहा छ?
भन्नु त लु।
तिखालाल भनेको चाहिँ ऊ रङ खोर्सानी।
हो
मैले आज एउटा खोर्सानी थपेँ, चारवटा खोर्सानी।
नारी भए जस्तो दिनु पर्यो नि हजुरले फेरि। मजाले मैना भरे लोस्टै लोस्टा पऱ्यो भने त छैन त, नारी सकिएकोले कसले पिसेछ भन्न सक्छ नि फेरि।
त्यति नै भयो, नबनाउनु त्यति नै नबनाउनु, त्यति नै भयो हौ।
दलुम दलुम दरो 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 दरो।
कसरी यसरी चाहिँ अनि स्टार्ट।
स्वाट स्वाट। हो दामी छ। स्याट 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 स्याट। हो
अमिलो पनि एउटा हाल्नुपर्छ होला,
ल मिक्सचरमै हाल्नुपर्ने बेला भयो कि के हो कि हातै मिक्सचर छ हौ।
पर्दैन। अब हात त म त छुँदिनँ, हात फुटेको छ कि मेरो चिसोले गर्दाखेरि। अनि फाइनली साथीहरू मेरो अचार चाहिँ यस्तो मिठो भइरहेको छ है। अब माम खाइन्छ योसँग अनि टाप्छ। ल फाइनली साथीहरू मैले चाहिँ सबै कामलाई चाहिँ सब्याइसकेँ, गरिसकेँ। अब चाहिँ म लुगा धुनु जान्छु। अनि आजको मेरो भ्लग यति नै। मेरो भिडियो कस्तो लाग्यो हेरेर लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गरिदिनु हुन नभुल्नु होला भन्दै यो चाहिँ मैले भोगटे तासेको थियो। अनि यसको नाम भोगटे नै हो,
बोकाली हुन्छ।
भोगटे त होइन, यो बोक्रा खाने खालको कुनै के हो,
नाइटे हो,
नाइटे
बिबिरा हो।
बिबिरा, नाइटे कि बिबिरा खाँदैछु। बाई बाई, भोलि अर्को भिडियो लिएर आउनेछु।
बिबिरै भन्नुहुन्छ त।
त्यतिन्जेलसम्मको लागि चाहिँ बाई।